सबैलाई सम्झाउन सक्ने, बुझाउन सक्ने है, सबैलाई सम्झाउन सक्ने, बुझाउन सक्ने। हामी केन्द्रबाट एकैचोटि हामी भोटबाट उठेर हामी केन्द्रमा जस माता चित्रकला हाम्रो माता हुनुहुन्छ, म छोरीलाल गुरु हो। हामी एकचोटि भोटबाट जितेर हामीले यो संस्था हामी सबैलाई हामी चलाउँदैछौँ। हामी फलोस् फुलोस् एकदम अगाडि बढेर लान्छौँ, कोही भन्दा हामी पक्का कम्ती हुँदैनौँ। हुन त हामी गरी खाने मान्छेले चाहिँ दुनियाँले विभिन्नहरू भन्छन्, पक्का भन्छन् यो कुरो, हामी गरी खाने मान्छेले भन्छन्, तर हामी कोही भन्दा कम्ती हुँदैनौँ। यति गर्दै केन्द्रीय उपाध्यक्ष हाम्रो मातालाई
ल ल ल, ओके ओके।
यस बिर्तामोडबाट पाल्नु भएको अर्जुन दाललाई
निकै चिन्न त गाह्रै हुँदो रहेछ। यस्तै हो।
जय होस्, सफल कल्याण होस्।
अब चाहिँ
अब चाहिँ भयो नि त भोले बाबा।
बल्ल नेपाली, बल्ल नेपाली।
ल राम्रो छ है। यसो केही पऱ्यो भने हात्ती गुरु सम्झिनु होला। वैद्य सङ्घ केन्द्र हाम्रो अध्यक्षजी हाम्रो बाउ टाउको उहाँ हामी जति गरे पनि उहाँलाई हामी छोड्नेवाला छैनौँ। उहाँले जस्तो लगाएर हामीले उहाँलाई साथ गर्नुपर्छ, साथ दिनुपर्छ है। र त्यसले गर्दा म एकदम उहाँको साथ छोड्ने छैन, छोड्ने छैनौँ हामीले पक्कै पनि। यो संस्था ल्याउने हाम्रो केन्द्र अध्यक्ष हुनुहुन्छ भने उहाँलाई निमन्त्रणा गर्दछु। नमस्कार।
उहाँले लगाइदिए जस्तो गर्नुहुन्छ नि, हजुरले मिलाउनु हो नि त। हो त्यसरी। लु यो यसरी, लु उता हेर्नुहोस्।
यो सिन्दुर लगाइदिनु होला, हाम्रो जन्माउने उहाँ नै हो है, हाम्रो टाउको उहाँ नै हो।
खिचिदिनु है दाइ, यता हेर्नुहोस् है।
ल ताली बजाउनु होला।
ए ल, अब हाम्रो खेम प्रसाद दुलारीलाई पनि बोलाउनुहोस् त माइक।
ल यस नेपाल हामी पहिला सङ्घ खेम प्रसाद दुलालाई पनि निमन्त्रणा गर्दछु। धन्यवाद। बुवा तपाईँ हाम्रो टाउको बुवा हो, हाम्रा चेला चेली सबै खेलाउनु पर्यो हो। अनि अर्को कुरो के हो त, हाम्रा चेला चेलीलाई चाहिँ म हजुरलाई भन्छु, एकदम ज्ञान मन्त्र दिने, ज्ञान मन्त्र भने बुद्धि दिने, अर्ती दिने, फटाइ गऱ्यो भने तिनीहरूलाई चाहिँ है यसो होइन भने गाली गर्ने, कुबाटो हिँड्यो भने एकदम तिनीहरू सम्हाल्ने।
हजुर
ल
यता यता हेर्नु है।
अहिलेसम्म कसैलाई विरोध चाहिँ गरेको छैन र मान खोजेर मान दिने, बाटो छोडेर हिँड्छन् भने कसैलाई गरिँदैन।
एकदम बाउ हाम्रो तपाईँ, हामी एउटै गाउँठाउँको माथि।
सबैले
दिल्लीराम आचार्य भनेको
धन्यवाद।
मेरो नमस्कार।
को हो? दिल्लीराम आचार्य भनेको।
अब यस नेपाल राष्ट्रिय धार्मिक वैद्य सङ्घ पहिला वरिष्ठ धेरैजना चेला खेलाएर हिँड्ने धेरैजनालाई एकदम उहाँले राम्रो धेरै धेरै राम्रो गर्नुभएको हुनाले गर्दा दिल्लीराम आचार्य हाम्रो गुरुलाई यहाँ स्टेजमा निमन्त्रणा गर्दछु।
त्यसो हो नि त।
धन्यवाद।
ए म त उता हेर्छु नि, यता हेर्नु भन्नु।
ल
ल कल्पना तामाङ कोषाध्यक्ष।
यस नेपाल राष्ट्रिय धार्मिक वैद्य सङ्घ केन्द्रीय हाम्रो केन्द्र समितिको कल्पना तामाङजीलाई पनि यहाँ निमन्त्रणा गर्दछु। धन्यवाद। ल माता राम्रो होस्, जय होस्, सफल कल्याण होस्।
यो पनि लगाइदिनु।
ल सिन्दुर आफै लगाउनुहुन्छ, तपाईँले लगाइदिनु।
ए आफै लाउनु कि म लगाइदिन्छु?
यस नेपाल राष्ट्रिय धामी सङ्घबाट धामी सङ्घलाई धेरै धेरै
दाजु
धेरै धेरै हामीलाई सपोर्ट गरिरहनु भएको छ, जस्तो धेरै धेरै सपोर्ट गर्नुभएको छ।
ल
छत्तिसे गुरुलाई पनि एकदम साथ दिनुभएको छ र हामी यो सङ्घमा एकदम उहाँले एकदम हामीलाई साथ दिनुभएको छ। यति गर्दै हामी सम्झना हाम्रो बहिनी चेली राई बहिनीले चेलीलाई पनि यो सम्मान हामी गर्दैछौँ, निमन्त्रणा गर्दैछौँ। धन्यवाद।
यता हेर्नु है।
भयो? ल
ल राम्रो गर्नु होला, यता त्यता साथ दिनु होला है। यस नेपाल राष्ट्रिय धार्मिक वैद्य सङ्घ चेलाहरूलाई उहाँले पनि यहाँ दर्ता गरेर ल्याउनु हुँदैछ र त्यसले गर्दाखेरि यस मङ्गलबारे कार्की चोक यो हाम्रो विमला मातालाई पनि यो स्टेजमा निमन्त्रण गर्दछु। धन्यवाद। केटाहरू राम्रो होस्, जय होस्, सफल होस्। यो कार्य सबै तपाईँ हाम्रो सबैको है। ल राम्रो गर्नु होला है। अब हाम्रो पत्रकारमा एकजना हाम्रो सम्झना बहिनी हुनुहुन्छ, एकदम वरिष्ठ।
अब हाम्रो के हो त भन्दा नेपाली भूमि भनेपछि उहाँ पनि एकदम जहाँ भनौँ उहाँले हामीलाई धेरै साथ दिएको अनुसार एकदम लो छत्तिसे गुरु भनेर मलाई साथ दिएको अनुसार उहाँलाई आज यो सम्मानपत्र प्रदान गरिरहेको छु। धन्यवाद।
यता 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 देखाउनु ल ल ल कडा
लालबहादुर भुजेलजीलाई पनि यो स्टेजमा उपस्थित हुनको बारेमा धन्यवाद।
भुजेल।
नमस्कार, राम्रो होस्, जय होस्, सत्तु नलागोस् है।
दिनुहुन्छ
ल
धनकुटाबाट आउनुभएको नेत्र कुमार हाम्रो जो गुरु हुनुहुन्छ, यो संस्थामा केन्द्र यहाँ लगायत 5-6 जना ल्याइसक्नुभयो। अलिकति जस्तो लगेर अलिकति हामीले गल्ती गऱ्यौँ, गल्ती गरे क्षमा पाऊँ। उहाँ भनेको जस्तो लगेर अलिकति ढिलो भइदिनु भयो र क्षमा पाऊँ। उहाँलाई यस नेपाल राष्ट्रिय धामी वैद्य सङ्घले उहाँलाई प्रमाणित गरिएको छ। धन्यवाद।
हेलो,
तपाईँको अरू को हुनुहुन्छ? ए हो, सफल कल्याण होस् है गुरु।
अनि के एक महिना होल्ड गर्नु मिल्छ मिल्दैन?
यता त्यताहरू केही पऱ्यो भने होइन केन्द्रमा भन्नु होला, केन्द्र
ए एक महिना जति पछि पे गर्छु नि त हुन्छ
मरौबाट मलाई भन्नु होला है। अब जस्तो के भने यता त्यताहरू हामी जो गर्ने गर्छौँ हाम्रो
है? चलाएर एक महिना पहिला फोन गरिहाल्छु नि ल। तर त्यो पैसा चाहिँ सक्यो भने हालिदिनु न। ल सक्यो।
है, राम्रो गर्नु होला एकदम। भएको
और 15।
तर्पण राईजी हुनुहुन्छ। यही संस्थामा एकदम उहाँले अवरत हुनुभएको छ होइन, त्यसले गर्दा अलिकति ढिलो हुनुभयो।
उयो लगाइदिनु ल, मिल्दैन ल, यो आफै लाउनु ल, अरू अरू बोलाउनु न। यति बेला धनकुटाबाट हुनुहुन्छ उहाँ विशेष मगरज्यू साथै उमेश तामाङ दुवैज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राम्रो गर्नु होला,
ए अर्को भाइ
हामी सहयोग गर्नेछौँ। यता त्यता केही पऱ्यो भने
त्यसै गरेर नेपाल राष्ट्रिय धामी झाँक्री वैद्य सङ्घ शाखा कार्यालय उलाबारीले आज राखेको जुन एउटा
ल
छविलाल रसाइलीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
अब यी माथि ल्याउँदा भयो है। चेलाहरू धेरै हुनु, तपाईँ धेरै छन्, तपाईँ धेरै राम्रो मान्छे हुनुहुन्छ। हामी गुरु गुरु भएर सबैजना चेलाहरू समेट्ने है हाम्रो, किनभने अब जति बढाउँदै लैजाउँ। अब तेह्रथुम जिल्लामा जाने हो, म केन्द्र अध्यक्ष उपाध्यक्षलाई लगेर जान्छु। अब केन्द्र बनाएको त केही पनि होइन होइन, लगेर गएर हामी म पनि अपिल गर्छु। ल धन्यवाद। तपाईँ सुन झाँक्री हुँदो रहेछ, एकदम धन्यवाद। एकदम शक्तिशाली भएर गर्नुहोला, राम्रो गर्नुहोला, फलाउनु फलाउनु एकदम। अब हाम्रो यो शाखा कार्यालय होइन, राम्रो होस्, जय होस्। तपाईँलाई मरिमरि धन्यवाद।
त्यसै गरेर हेम निरौलाजीलाई पनि यहाँ स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर ल अवतारी लामा, अब राम्रो गर्नु होला है, ठिक छ, एकदम हुनुहुँदो रहेछ। धन्यवाद, मरिमरि धन्यवाद। ल ल हातै मिलाउनु होला है।
यता यता बोलाउनु तपाईँलाई।
ए धामी झाँक्री 2-3 वर्ष भयो, 2-3 वर्ष भयो हामीलाई उगार्ने, हामीलाई त्यो हामीलाई उगार्ने, हामीलाई त्यो राम्रो बनाउने, हामीलाई सुन्दर बनाउने। यस 2 नम्बर वार्ड हाम्रो रामबहादुर दाजुलाई पनि यहाँनिर उपस्थितको लागि जय होस्।
दर्शकवृन्द, अहिले हामीले तपाईँलाई यस 2081 साल कुर्नेको पञ्चमीमा चाहिँ मोरङ जिल्ला तथा अन्य जिल्ला सम्पूर्ण जिल्लाका धामी झाँक्रीहरू एकीकृत भएर भेला भएर उहाँहरूले एउटा र्याली गरेको भिडियोहरू यहाँहरूसँग पस्क्यौँ र उहाँहरूको उद्देश्य धामी झाँक्री पनि अब एकीकृत भएर अगाडि बढ्नुपर्छ र धामी झाँक्री चाहिँ धेरै परापूर्वकालदेखि नै एउटा सबैले मानिआएको भएको हुनाले यसलाई हामीले जगेर्ना गर्दै अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरू लागि पर्नु भएको छ र यसै सिलसिलामा एकीकृत हुनको लागि उहाँहरू चाहिँ आज यहाँ मोरङ जिल्ला शाखाका शाखा अध्यक्ष छविलाल रसाइलीले चाहिँ आयोजना गर्नुभएको यस र्याली कार्यक्रममा सम्पूर्णहरू भेला हुनुभएर र्यालीहरू पनि यस उर्लाबारीको 2 नम्बर वार्डको मङ्गलबारेको केही क्षेत्रमा उहाँहरूले परिक्रमा गरेर आफ्नो पहिचानहरू सुरक्षित गर्न कोसिस गर्नुभएको छ। र यहाँहरूलाई यो धामी झाँक्रीको भिडियो के कस्तो लाग्यो आफ्नो राय सल्लाह सुझावहरू कमेन्टमा छोड्न सक्नुहुनेछ भन्दै म प्रस्तोता जितकुमार राई अहिले यहाँहरू सामुबाट म छुट्टिन्छु। फेरि अर्को भिडियोमा तपाईँ हामी भेट्ने नै छौँ। तबसम्मको लागि नमस्कार।